विशुद्ध ओलीहरूलाई पक्राउ गर्नुको निम्ति मात्रै तयार पारेको हो भन्ने कुरा कहाँ पुष्टि हुन्छ भन्छ भने अहिले यिनीहरूले 14 गतेको घटना छानबिन गर्न आयोग बनाउने भनिरहेका छन्। यसको 24 गतेको अहिले यो बालेन सरकारले भनेको छ, 24 गतेको घटना, 24 पछिका घटना छानबिन गर्न आयोग बनाउने रे।
24 गतेको।
अब यसको मतलब के हो भन्छ भने त्यो 23 गतेको निम्ति मात्रै बनाइएको हो, 24 गतेसँग मतलब छैन गौरीबहादुर कार्कीको।
हजुर हजुर
यो सबै घटना हेर्ने हो भने बिल्कुल त्यो बनी बनाउ हो। र त्यसपछि जस्तो यिनका 100वटा के कामको सूची जो सार्वजनिक गरेका छन् त्यसले के देखाउँछ भन्छ भने अहिलेको एउटै मिसन देख्छु मैले यिनीहरूको।
हजुर हजुर
त्यो मिसन भनेको अब आफू अगाडि बढ्न अथवा चाहिँ जसले यिनीहरूलाई अगाडि बढाइरहेको छ त्यो बाटोमा अवरोध नआओस् भनेर पहिले भएका संरचनाहरू सबै तोड्नु पर्यो पहिले, किन त्यहाँ त सङ्गठित संरचना छ होला, बाहिर सुन्दाखेरि राम्रो छ, त्यो आवश्यक पनि थियो। जस्तो यिनी झोले सङ्गठन खारेज गर्ने, सबैतिर चाहिँ झोलेकरण गरेका छन्, यसको अन्त्य आवश्यक थियो।
हजुर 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 हजुर
तर उनको नियत त्यो होइन। नियत के हो भन्छ भने भोलि जस्तो अहिले भोलि चाहिँ तपाईँको विरोध त तिनै संरचनाबाट सुरु हुन्छ अब, होइन? जस्तो विभिन्न पेसागत सङ्गठनमा संरचना छन्, विद्यार्थीमा छन्, अब के अरे चाहिँ शिक्षकमा छन्, प्राध्यापकमा छन्, अथवा चाहिँ तपाईँको तलैसम्म स्थानीय निकायहरू छन्। यो चिजलाई नतोड्दासम्म यिनीहरूको काम चाहिँ तपाईँको अवरोधविहीन हिसाबले जाँदैन। त्यस कारणले अहिले यिनको मूल लक्ष्य भनेको संरचना तोड्ने, संरचना तोड्नमा यिनी केन्द्रित छन्। अब यो निर्णयलाई बाहिर हेर्दाखेरि राम्रै देखिन्छ, झोलेकरण अचाक्ली भएको थियो त्यो राम्रै देखिन्छ, तर मैले भने नि त्यो नियत किन होइन भन्छ भने यिनीहरूले दलका झोले संरचना तोडेर यिनले पुरै एनजिओ संरचना चाहिँ व्यापक बनाउन खोजिरहेछन्।
हजुर हजुर हजुर। ए, दलको संरचना तोडेर।
हो, पुरै पुरै देशलाई एनजिओकरण गरिदिने
यो पनि तपाईँले भन्नुभएको थियो यो सरकार बन्नुभन्दा अगाडि नै। अब चाहिँ काङ्ग्रेस र एमालेको एउटा चुनावबाट उनीहरू पत्ता साफ भए, अब त्यो दलीय संरचना छ नि, अब त्यसलाई तोड्ने काम हुन्छ भनेर भन्नुभएको थियो। सरकारले त्यो नै निर्णय गरेको छ, 60 दिनभित्रमा यी जति पनि दलका संरचनाहरू छन् त्यसलाई चाहिँ नि खारेज गर्ने।
हो, मुख्य त्यही हो। किन
बाहिरबाट हेर्दाखेरि त फेरि राम्रो, यो दलीय संरचनाहरूले नै देश बिगारेको भन्ने कुरा थियो।
एकदम एकदम। तर त्यो अब जो खारेज जो गर्ने भन्ने निर्णय भएको छ नि, त्यो के को निम्ति कसको निम्ति भन्ने हो क्या मुख्य। खारेज गर्ने भन्ने मात्रै ठुलो कुरा भएन, त्यो त आवश्यक थियो।
हजुर हजुर
मेरो भनाइ अझ हेर्नु छ भने चाहिँ दलीय प्रणाली नै खारेज गर्नुपर्छ, झोले सङ्गठन मात्र होइन, दलीय प्रणाली नै नेपालबाट खारेज गर्नुपर्छ। तर जो खारेज गर्ने निर्णय गरेका छन् त्यो के को निम्ति कसको निम्ति? जस्तो राज्यका निकायहरूलाई यदि स्वतन्त्र ढङ्गले काम गर्न सक्ने बनाउने हो भने झोले संरचनाभन्दा खतरनाक एनजिओहरू छन्, सबै एनजिओले कब्जा गरेका छ। चाहे विश्वविद्यालय हेर्नुहोस्, सबै एनजिओले कब्जा गरेका छ, होइन? एनजिओहरूले दललाई प्रयोग गरेको हो हिजो। तपाईँको अब तपाईँको यिनी बोर्डिङहरू हेर्नुहोस्, तपाईँको निजी शिक्षा हेर्नुहोस्, झनै झनै काठमाडौँमा 150 भन्दा बढी त तपाईँको बाहिरी शक्तिहरूले लगानी गरेका चाहिँ कलेजहरू छन्। त यो संरचनालाई व्यापक बनाउन कोसिस गरिएको छ। अब जस्तो अदालत पुरै उनले घेरिसके, होइन? प्रहरीमा त्यस्तै छ, एनजिओहरू व्याप्त छन्। त यिनीहरूले बाहिर जस्तो दलहरूले जो अत्याचार गरेका थिए त्यसबाट जो मान्छे चाहिँ तपाईँको रुष्ट थियो त्यो मनोविज्ञानलाई चाहिँ तपाईँको प्रयोग गर्ने, खेलाउने र भित्र त्यसको ठाउँमा अर्को सेट गर्ने, यिनको योजना त्यो देखिन्छ। त्यसकारणले यो लडाइँ भनेको के हुन्छ भने त्यो साम्राज्यवादी कित्ताभित्रको लडाइँ हो, होइन? यो चाहिँ यहाँ चाहिँ देशमा सुशासन ल्याउने, स्थिरता ल्याउने, होइन, अथवा शासन प्रणालीलाई स्वाधीन स्वतन्त्र बनाउने त्यो मिसनसँग यो कहीँ पनि जोडिएको छैन। माने संरचनागत लडाइँ तिनै पुरानै शक्तिहरू अथवा साम्राज्यवादी शक्ति जो कित्ता थियो त्यो बिचकै लडाइँ हो। यसको नेपाली जनतासँग कुनै ठुलो चाहिँ तपाईँको सरोकार रहेको मैले देख्दिनँ।
हजुर हजुर
जस्तो यिनका 100 बुँदा तपाईँको हेर्नु हो भने नेपालको सङ्कटका तपाईँको बुँदा हेर्नुहोस्, त्यो यो सुधार गर्छौँ यथास्थितिमा केही सुधारको वचन छ यथास्थितिमा, अरू सबै यथास्थिति कायम छ, त्यसमा केही सुधारको कुरा छ, त्यहाँ अल्मल्याउनु खोजिरहेछन्, त्यसले केही पनि हुँदैन। जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, कृषिको न्यूनतम मूल्य समर्थन मूल्य तोक्ने भनेका छन्, यो झुट प्रचार हो, उनीहरू यो सक्दै सक्दैनन्।
किन भन्छ भने योभन्दा पहिले कृषिको न्यूनतम समर्थन मूल्य तोक्नुभन्दा अगाडि यिनले अन्तर्राष्ट्रिय चाहिँ बहुराष्ट्रिय कम्पनीसँग भएका सम्झौताहरू खारेज गर्नुपर्छ। प्रोटेक्सन दिन उसले दिँदैन, अनुमति दिँदैन। यो अहिले प्रचार मात्रै हो। अनि कृषिमा सुधार अमूर्त शब्द छन् हैन। जस्तो शिक्षा स्वास्थ्यतिर के छ, यिनको संविधानमा के लेखेको छ, मौलिक हक लेखेको छ। त्यो भनेको राज्यले निःशुल्क रूपमा दिनुपर्ने चिज हो भनेको छ। तर यिन त त्यो त भनेनन्। यो जो व्यापारीकरण भएको छ शिक्षा र स्वास्थ्यको, यसलाई अन्त्य गर्ने त भनेनन्।
हजुर हजुर।
उनले के भने भन्छ भने त्यही ओलीहरूले देउबाहरूले निर्णय गरेका थिए नि, 10% निःशुल्क पढाउने कोटा, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेका छन्। त्यो कुन ठुलो सुधार हो त्यो? मान्छेलाई अल्मल्याउने कुरा छ त्यहाँ। मान्छेलाई यसो गर्ने उसो गर्ने पनि मान्छेलाई अल्मल्याउने, तर सारमा चाहिँ तपाईँको अझ खतरनाक ढङ्गले संरचनाहरू स्थापित गर्दै जाने त्यो उद्देश्यमा यिनीहरू लागेका छन् र यसको चाहिँ तपाईँको असर अत्यन्तै गम्भीर रूपमा देखिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। जस्तै ओली, लेखक दीपक खड्का पक्राउ परेका छन्, अरू पनि पक्राउ पर्ने लिस्टमा धेरै छ भनेर भनिन्छ। जस्तै यिनीहरूलाई चाहिँ कारबाही हुन्छ कि हुँदैन अथवा के हुन्छ त?
अब यस्तो छ, मैले भने नि, अब जस्तो मुद्दा चलाउँछन्, उही रविको जो भएको थियो अथवा योभन्दा अगाडि जे भएको थियो त्यो त हामीले देख्दै आएको छौँ नि त। अनि मुद्दा चलाउँछन्, वर्षौँसम्म यिनी मुद्दा चल्छन्, निर्णय हुँदैनन्। मान्छेले यो के हो भन्छ भने यो नियन्त्रण गर्ने एउटा तरिका हो। यो पनि चाहिँ कुनै भ्रष्टाचारीमाथि कारवाही गर्छन्। यो त सायद मलाई लाग्छ भ्रष्टाचार भनौँ न, नेपालको भ्रष्टाचार उन्मूलन गर्छन् भन्ने कुरो चाहिँ तपाईँको म त के भन्छ भने या त राज्य प्रणाली व्यवस्था र यी मान्छेहरू नबुझेका मान्छेले कुरा गर्ने कुरा हुन्थ्यो होइन, या त चाहिँ मगजले काम गरेर छोडेको मान्छेले गर्थ्यो।
हजुर हजुर।
भ्रष्टाचार भने के? भ्रष्टाचार भने दल मात्रै हो। अब यिनले त्यो भाषी स्थापित गर्नु खोजेका छन्। भ्रष्टाचारी भने दल मात्रै हो, सेना हो कि होइन? हात हाल्नु न त हेर्छौँ हामी पनि। सेना भ्रष्टाचारी हो कि होइन? पुलिस भ्रष्टाचारी हो कि होइन? अथवा चाहिँ कर्मचारी तन्त्रका उच्च ओहदाका भ्रष्टाचार नगर्ने को चाहिँ नेपालमा? यिनले हात हाल्छन् सबैमध्ये हल्दैन। तर एउटा भाष्य के बनाउनु खोजेका छन् भने भ्रष्टाचार गर्ने भनेको दलले मात्रै हो। त्यस कारणले त्यतातिर दिमाग लगेर अनि चाहिँ हामीले गऱ्यौँ भने देखाउने, बस अरू सामसुम बार्ने, उनको काम त्यो दिशातिर अगाडि बढिरहेको देखिन्छ। र अर्को चाहिँ तपाईँको मैले के देख्छु भन्छ भने अब त्यो भ्रष्टाचारकै तहमा साँच्चै जाने हो भने त्यो भ्रष्टाचार के हो? विदेशीको खानु भ्रष्टाचार हो कि होइन? विदेशीको खानु भ्रष्टाचार हो कि होइन? अथवा एनजिओ आइएनजिओमा बसेर जागिर खानु भ्रष्टाचार हो कि होइन? अथवा यिनी कति चोखा हुन् जो अहिले सरकारमा छन् नि, यिनी कता चोखा हुन्?
हजुर हजुर।
जस्तो त्यही दलाई लामाबाट सिधै फन्डिङ भएको मान्छे गृहमन्त्री भएर बसिया छ अहिले, त्यो भ्रष्टाचार हो कि होइन? त्यो देशद्रोह हो कि होइन? माने यो आफू अनुकूलका व्याख्या छन्। माने यहाँ दललाई भनिदिए पुग्यो, किन दलप्रति मान्छेको घृणा थियो, त्यस कारणले उनलाई भनिदिए पुग्यो, त्यो ढङ्गले लग्न खोजेका छन्।
हजुर हजुर।
यो समाधान केही पनि हुँदैन, न भ्रष्टाचारको अन्त्य होस्। मैले भने नि यो रणनीति मैले के देख्छु सुन्नुहोस्, मैले दुई तिनवटा उद्देश्य देख्छु जम्मा। एउटा त मैले भने उनको निम्ति अब प्रतिकूल हुन सक्ने संरचनाहरू तोड्ने, नम्बर एक। अब काम गर्ने बाटो त खोल्नु पर्यो, अवरोध त खोल्नु पर्यो, एउटा मुख्य उद्देश्य त्यो छ। दोस्रो उद्देश्य यहाँ के देखिन्छ यिनीहरूको भन्छ भने जस्तो दलहरूलाई मुद्दामा अल्झाइदिएर बिल्कुल नियन्त्रण गर्ने, त्रासमा राख्ने। जस्तो यिनीहरूले पनि त रविलाई यो ठाउँमा ल्याए, रविबाट त खोसिसके नि होइन। जस्तो बालेनको पार्टी त होइन नि त्यो, तपाईँको मन्त्रीमण्डल हेर्नुहोस्, रविको मान्छेलाई मुख्य मन्त्रालय नै दिएन, साफ पारिदिए।
हजुर हजुर।
त्यस कारणले अहिले दलहरूको पनि यिनको रणनीति के हुन्छ भने मुद्दामा उल्झाइदिने, ताकि उनीहरू तर्सिराखुन् र भोलि चाहिँ जे काम हुन्छ त्यसको विरुद्धमा बोल्न नपाउन्। एउटा रणनीति त्यो देख्छु, कन्ट्रोल गर्ने रणनीति हो एउटा। तेस्रो यो चाहिँ यो जस्तो मैले सुरुमा भने नि, तपाईँको अध्ययन छैन, प्रमाण जुटाउनु छैन, केही छैन होला, त्यो फेरि दलले गरेका थिए होइन, भ्रष्टाचार यताउति नगरेका होइनन्, सबै गरेका थिए।
हजुर हजुर।
तर पनि त्यो कारबाही अगाडि बढाउन कुनै तथ्य कागज त तयार पार्नु पर्यो, त्यो केही नपारिकन जो चाहिँ हात हालिरहेको छ नि यिनीहरूले, यसले के देखाउँछ भन्छ भने यिनलाई जसले उठायो त्यो शक्तिले एउटा ठुलो द्वन्द्व गराउन यहाँ खोजिरहेछ, अर्को द्वन्द्व।
र मिसन के हो? यिनको बालेनहरूको मिसन पनि के हो भन्छ भने द्वन्द्व बढाउने, जस्तो अर्को मुठभेड गराउने। मलाई लाग्छ तपाईँको यिनको यो चरित्र अहिले जे देखिया भइरहेछ यो हेर्ने हो भने भदौको भन्दा ठुलो चाहिँ तपाईँको हिंसा यहाँ हुन्छ फेरि। र हिंसा गरेर चाहिँ गराएर चाहिँ जस्तो दलहरूले यिनको बिचमा हिंसा गराउने त्यो खेल त्यो देख्छु मैले अमेरिकनहरूको।
हजुर हजुर
अनि मान्छेको ध्यान त यहाँ जाने भयो नि। अब जस्तो चाहिँ तपाईँको भदौमा ध्यान ठ्याक्कै एकातिर लगेर चाहिँ ठ्याक्कै अर्को खेल खेले यिनीहरू, ध्यान यतातिर लैजाने र वातावरण धमिलो हुन्छ, अन्यलपूर्ण हुन्छ, अनि मान्छेको आँखा एकातिर केन्द्रित भइरहेको भने भित्रबाट अर्कै काम गराउने अमेरिकनहरू त्यो खेलमा छन्।
हजुर हजुर भित्री चाल चाहिँ त्यस्तो छ।
अर्को छ। त्यस कारणले अब त्यो उनले जो चाल चालिरहेछन् त्यसप्रति मान्छेको ध्यान जान नदिएर के गर्ने त?
हजुर हजुर
अब लडाइदिनु पर्यो, मान्छेको आँखा यतातिर तान्नु पर्यो। जस्तो एसपिपीका कुराहरू आछन्, अरू धेरै चिजहरू आछन् होइन, त्यहाँ त खतरनाक चिजहरू छन्। अब यस्तो छ कि तपाईँको यस्तो छ कि मैले भने नि नेपालको समस्या के हो, हामीले सारमा हेर्नुहोस्, यस्ता चाहिँ सुधार, यस्ता परिवर्तन, यस्ता फाल्तु कुराहरू धेरै सबैले गरे होइन। सुधार अगाडि पनि नभएको होइन, जस्तो 47 साल अथवा 63 सालकै ठाउँमा त देश छैन नि। कतिपय सुधार कस्ता हुन्छ भन्छ भने आफू बाँच्नको टेक्नको निम्ति पनि गर्नुपर्ने हुन्छ, नचाहेर पनि गर्नुपर्ने हुन्छ, मान्छेलाई प्रयोग गर्नुको निम्ति, अल्मल्याउनुको निम्ति। यसको मैले कुनै मतलब देख्दिनँ। हामी सारमै जाने हो, समस्या जहाँ छ नेपालको हामी सारमै जाने हो। म दुई चारवटा कुरा भन्छु। नेपालको पहिलो समस्या भनेको अविकास हो, गरिबी, बेरोजगारी। हेर्नु, आर्थिक रूपमा जबसम्म मान्छे स्वाधीन बन्दैन, आत्मनिर्भर बन्दैन, त्यो बिक्न बाध्य हुन्छ। नेपालीहरूलाई त्यहाँ खेलाइरहेछ विदेशीले, किन साँझ बिहान बाँच्नको निम्ति चाहिँ उनले जे भन्छन् त्यो गर्नु परिरहेछ होइन, विदेश गइरहेछ बाध्यतावश मान्छे। यसको अन्त्य हुन्छ कि हुँदैन? अथवा चाहिँ आत्मनिर्भर अर्थतन्त्रको योजना यिनीसँग छ कि छैन? छैन होइन, अहिलेसम्म म देख्दिनँ, नम्बर एक। दोस्रो समस्या हाम्रो खुला सिमाना, डरलाग्दो समस्या। यो अपराधको आयात गर्ने स्रोत हो। यो सबै खालका अपराधीहरू र अपराध यही सिमानाबाट हुन्छ, उनी यो बन्द गर्छन् गर्दैनन्, दोस्रो कुरा। तेस्रो कुरा, देश सिधै विदेशीले एनजिओ आइएनजिओ मार्फत चलाइरहेछ, यसमाथि बन्देज लाग्छ कि लाग्दैन, यसलाई रोक्छन् कि रोक्दैनन्, अथवा राज्य प्रणालीबाट एनजिओ आइएनजिओ बाहिर निकाल्छन् कि निकाल्दैनन्, तेस्रो कुरा। चौथो कुरा, हाम्रो समस्या के हो भन्छ भने जस्तो एनजिओ आइएनजिओहरू जति पनि साम्प्रदायिकता चाहिँ तपाईँको फैलाउने, परिवार भाँड्नेदेखि लिएर जति पनि एजेन्डामा काम गरिरहेछन् नि, त्यो माने समाजको विखण्डन, त्यसमाथि रोक लाग्छ कि लाग्दैन? म त्यो मात्रै होइन, म एउटा अझै गम्भीर कुरा छ अब हुने शिक्षा, यहाँ वंश उन्मूलनको एउटा ठुलो योजना अमेरिकनले बनाएर अगाडि बढिरहेछ, अमेरिकन इन्डियन पनि। म दुई चारवटा कुरा गर्छु। समस्या नेपालको कहाँ छ? जस्तो चाहिँ जन्मको आधारको नागरिकता ऐन भनेर चाहिँ यिनले बनाए, 50 लाखभन्दा बढी बिचले नक्कली नागरिकता लिएको छ यहाँ। अब अनि तिनका सन्तानलाई वंशजको नागरिकता दिने भनेर अर्को कानुन बनाए, अस्ति यो राष्ट्रपतिले चाहिँ तपाईँको सदर गर्यो होइन। भनेपछि अब चाहिँ यहाँ वंशजको अङ्गीकृत को हो अथवा जन्मको आधार को हो भन्ने कुरो अब सक्यो। तिनका सन्तानको पालादेखि सबै वंशज भए, अनि त्यसले मात्रै पुगेन, अब यो सबै मेटाइदिने, माने विदेशी को हो नेपाली के हो थाहा नहोस् भनेर यो सब मेटाउनुको निम्ति उनले राष्ट्रिय परिचय पत्र ल्याए। अब त्यहाँ राष्ट्रिय परिचय पत्र मात्रै छ, नागरिकताको कुरो पनि छैन। अब त्यो वंशज हो कि जन्मको हो कि अङ्गीकृत हो कि त्यो मतलब भएन। एउटा पाटो सुन्नुहोस् है, यिनले खेलेको खेल यो यिनले खारेज गर्छन् गर्दैन, मैले त्यहाँ जोड्न खोज्दैछु। दोस्रो यहाँ के छ भन्छ भने त्यहीसँग जोडिएको अर्को कुरा, तपाईँको एमसिसी परियोजना हेर्नुहोस्, यहीसँग जोडिएको वैदेशिक रोजगार भनी नेपाली सबै निकालिदिने बाहिर गए। एउटा नागरिकताको कुरा मैले गरेँ, अर्को एमसिसीको डरलाग्दो प्रावधान छ। त्यहाँ के भनेको छ भन्छ भने एमसिसी परियोजनामा काम गर्ने नेपाली महिलाहरूले परिवार नियोजनका स्थायी अथवा अस्थायी कुनै पनि साधन प्रयोग गर्न पाउँदैनन् र तिनीहरूको गर्भ रहेमा गर्भपतन गर्न पनि पाउँदैनन्। यसरी आइरहेछ अमेरिकन। तपाईँ एमसिसी सम्झौता हेर्नुहोस्, भनेपछि यहाँ लोग्ने मान्छे विदेश खेदिने अनि यहाँ चाहिँ सबै महिलाहरूलाई पेट बोकाएर विदेशी बच्चा जन्माउने त्यो मिसनमा चाहिँ अमेरिकन लागिरहेछ अहिले होइन। उनले एमसिसी रोक्छन् रोक्दैनन्। यहाँ त नेपालीहरूको वंश पुरै उन्मूलन गर्ने योजनामा आइरहेछन्।
अनि यिनी समस्याहरूप्रति चाहिँ तपाईँको समस्या होइनन् जस्तो गरेर गर्ने।
हजुर हजुर
अनि दललाई केपी ओली दुई चारजना मान्छेलाई देखाएर होइन यसो गरौँ उसो गरौँ भने यो क्रिमिनलहरूको चाहिँ तपाईँको योजना हो, यो विशुद्ध अपराधी हुन् भन्छु मैले होइन। त्यस कारणले गर्दाखेरि नेपालको जहाँ समस्या छ त्यहाँ यिनी जाँदै जाँदैन, यिनीहरूलाई कुनै पनि हालतमा जाँदैन। त्यही मैले विकासकै कुरा गर्छु। नेपालको विकास गर्ने हो भने नेपालको विकास भने कहाँ हो? हामीसँग भएका स्रोत जे छन् विकास त त्यही हो, कृषि हो, अनि चाहिँ तपाईँको के अरे चाहिँ जडीबुटी हो, जलस्रोत हो, पर्यटन हो, पशुपक्षी हो, फलफुल हो, यिनै त हुन् नेपालमा भएका केही खानेहरू छन्।
हजुर हजुर।
तर यहाँ चाहिँ विदेशीले लगानी गर्नै दिँदैन, अहिलेसम्म भएको पनि छैन, दलहरूले पनि गर्न दिएन, अब पनि गर्न दिँदैन।